नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
झापाको मेचीनगर 7 गोम नर्सरी स्थित अरनिको माध्यमिक विद्यालयमा 4 कोठे पक्की भवन बन्ने भएको छ। आइतबार नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी र उपप्रमुख मिना पोखरेल उप्रेतीले संयुक्त रूपमा उक्त 2 तले 4 कोठे पक्की भवनको शिलान्यास गरेका हुन्। मेचीनगरको पहलमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2078-79 मार्फत विनियोजित 45 लाखको बजेटबाट निर्माणाधीन भवन सम्पन्न हुँदा अरनिको माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई थप सहज हुने मेचीनगर प्रमुख बुढाथोकीले बताए। प्राथमिकताका आधारमा अरनिको माध्यमिक विद्यालयमा नयाँ भवन निर्माण कार्यक्रमका लागि बजेट पारेको बताउँदै उनले आफ्नो लक्ष्य समग्र मेचीनगरको शैक्षिक गुणस्तर र विकासका निम्ति लागि परेको बताए। भवन अभावले विद्यालयको शैक्षिक गतिविधिमा समस्या भइरहेको बताउँदै स्थानीय अभिभावकहरू भन्छन्, अब नवनिर्मित 4 कोठे पक्की भवन बनेपछि विद्यालयमा सहज हुने विश्वास लिएका छौँ। शिलान्यास कार्यक्रममा मेचीनगर उपप्रमुख उप्रेती, मेचीनगर 7 का वडाध्यक्ष प्रहलाद मणि ओली, अरनिको माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष निर्मल अधिकारी, प्रधानाध्यापक विशाल भट्टराई लगायतको उपस्थिति रहेको थियो।
कर्णाली प्रदेशको भेरीगंगा नगरपालिकामा रहेको छिन्सु स्वास्थ्य चौकीमा डिजिटल भिडियो एक्सरे सेवा, आपतकालीन अक्सिजन सेवा, ल्याब परीक्षण सेवा, रेबिज खोप लगायतका सेवाहरू सञ्चालनमा आएको छ। आधुनिक प्रविधिसहित छिन्चु स्वास्थ्य चौकीबाट नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले सेवाहरू सञ्चालनमा ल्याइएको हो। छिन्चु स्वास्थ्य सञ्चालनमा आएपछि दैनिक 100 जनाको दरले सेवा प्रवाह हुँदै आएको छिन्चु स्वास्थ्य चौकीका सिनियर अहेब गजेन्द्र बुढाले बताए। स्वास्थ्य चौकी सञ्चालनमा आएपछि भेरीगंगा नगरपालिका भित्रका ज्येष्ठ नागरिक, गर्भवती महिला, प्रसुति सेवामा नागरिकहरूको पहुँच र विश्वसनीयता बढेको सेवाग्राहीले बताएका छन्। भेरीगंगा नगरपालिकाले पहिलो प्राथमिकताका साथ सेवा प्रवाह गर्दै आएको छ। स्वास्थ्य चौकीबाट सेवा सुरु भएपछि ग्रामीण क्षेत्रका नागरिकहरूलाई सहज हुँदै आएको सेवाग्राहीको भनाइ छ।
झापाको प्रदेश 1 का सांसद गोपाल तामाङले जनअपेक्षा अनुरूप काम गर्दै मेचीनगरका जनप्रतिनिधिलाई सुझाव दिएका छन्। आइतबार मेचीनगर नगरपालिकाको दोस्रो नगरसभाको दोस्रो बैठकको प्रमुख अतिथिको रूपमा बोल्दै सांसद तामाङले नगरपालिका जनसङ्ख्याको हिसाबले देशैको ठूलो र बजेट ठूलै भए पनि सेवाग्राहीको काममा भने ढिलासुस्ती हुने गरेको बताए। कार्यक्रममा नेकपा एमाले मेचीनगर अध्यक्ष राजु पोखरेल, राप्रपा मेचीनगर सचिव विशाल कृष्ण बास्तोला, जनता समाजवादी पार्टी नेपालका मेचीनगर अध्यक्ष ओम प्रकाश खापुङ लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा बैठकको अध्यक्षता गरेका मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकीले सभा कार्यक्रम उद्घाटन गरेरै यसै 5 वर्ष बित्ने भएको बताए। कार्यक्रममा नेपाली कंग्रेसका नगर सभापति सुदय पनेरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मेचीनगर अध्यक्ष भीमबहादुर कुँवर लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको स्वागत उपमेयर मिना पोखरेल उप्रेती र सञ्चालन वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रसाद वस्तीले गरेका थिए।
बुटवलमा 2 फागुनदेखि सुरु हुने कृषि मेला 2079 को तयारी पूरा भएको आयोजक बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले जनाएको छ। यही फागुन 2 देखि 6 गतेसम्म सञ्चालन गर्न लागि 11औं संस्करणको कृषि मेलामा विशेष आकर्षणको रूपमा पोर्क फेस्टिभललाई लिएको छ। बुटवल उद्योग वाणिज्य संघ र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको संयुक्त आयोजनामा गर्न लागि मेलामा पोर्क फेस्टिभल सहित कृषिमा आधुनिक प्रविधिको प्रदर्शनी, उत्कृष्ट कृषि उत्पादनको प्रदर्शनी, कृषि सेवा सम्बन्धी जानकारीमूलक स्टल तथा कृषि सम्बन्धी अन्तर्क्रिया तथा छलफल गरिने मेलाको बारेमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा संघका अध्यक्ष तथा कृषि मेला मूल समितिका संयोजक उज्जवल प्रसाद कसजुले जानकारी दिए। गैर नाफामूलक यो मेलामा 50वटा स्टल रहने छन् भने 25,000 जना अवलोकनकर्ताले अवलोकन गर्ने लक्ष्य आयोजकले लिएको छ। मेलामा 13वटा स्टल पोर्क फेस्टिभलको लागि छुट्याइएको छ, जसमा 9 प्रकारका चाइनिज सहित बङ्गुरको मासुबाट बनेका 21 परिकार पस्किने बङ्गुर व्यवसायी संघ लुम्बिनीका अध्यक्ष लीला बहादुर सूर्यवंशीले जानकारी दिए।
सुर्खेत।
सुर्खेतमा किशोर किशोरी प्रजनन स्वास्थ्य परियोजनाको सुरुवात गरिएको छ। युएसआईडीको आर्थिक सहयोग र विभिन्न साझेदार संस्थाहरूको साझेदारीमा परियोजनाको सुरुवात गरिएको हो। परियोजनाको जिल्ला स्तरीय परिचयात्मक कार्यक्रममा कर्णाली लगायतका ग्रामीण भूभागमा अझै पनि प्रजनन स्वास्थ्यलाई धार्मिक, सांस्कृतिक तथा परम्परागत रूपमा बुझिने यसमा धेरै विकृति रहेकाले सचेतना फैलाउन जरुरी रहेको सहभागीले बताएका थिए। सुर्खेतका चार पालिकाहरू लेकबेसी नगरपालिका, भेरीगंगा नगरपालिका, पञ्चपुरी नगरपालिका, गुर्भाकोट नगरपालिकामा यो परियोजनाले काम गर्ने स्याक नेपालका कार्यकारी निर्देशक टीकाराम आचार्यले बताए।
अर्जुनधारा नगरपालिकाको नगरसभाको 12औं नियमित अधिवेशन आइतबार स्थगित भएको छ। नगर प्रमुख बलदेव सिंह गुम्देन तामाङको अध्यक्षतामा आयोजित सभामा पेश गरिएको प्रस्तावहरूमा गत आर्थिक वर्ष 2078-79 को यथार्थ आय र व्ययको विवरण, चालु आर्थिक वर्ष 2079-80 को संशोधित आय र व्ययको विवरण, स्वीकृत कार्यक्रमहरूको संशोधन सम्बन्धी प्रस्ताव, आर्थिक ऐन संशोधन गर्न बनेको विधेयक 2079 र नगर कार्यपालिकाले छनौट गरेको साझेदारी योजना तथा पेभर्स सम्बन्धी योजना अनुमोदन सम्बन्धी प्रस्ताव रहेका छन्। सभामा उपप्रमुख खड्गमाया पराजुलीले गत आर्थिक वर्ष 2078-79 को यथार्थ आय र व्ययको विवरण, चालु आर्थिक वर्ष 2079-80 को संशोधित आय र व्ययको विवरण, स्वीकृत कार्यक्रमहरूको संशोधन सम्बन्धी प्रस्ताव, कार्यपालिका सदस्य हरिश चन्द्र बास्तोलाले आर्थिक ऐन संशोधन गर्न बनेको विधेयक 2079 र अर्का कार्यपालिका सदस्य भूपेन्द्र न्युपानेले नगर कार्यपालिकाले छनौट गरेको साझेदारी योजना तथा पेभर्स सम्बन्धी योजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गरेका थिए। उक्त अधिवेशनको अर्को बैठक यही माघ 3 गते बुधबार दिउँसो 12 बजे बोलाइएको नगर प्रमुख तामाङले जानकारी दिए।
संस्थागत विद्यालय मध्य साबिक धौलागिरीको पहिलो विद्यालयको रूपमा स्थापना भएको गरिमा आवासीय माध्यमिक विद्यालयको 42औं वार्षिक उत्सव एवं अभिभावक दिवस सम्पन्न भएको छ। Dignity Academy and Research Foundation प्रालीद्वारा सञ्चालित गरिमा आवासीय माध्यमिक विद्यालयले सप्ताहव्यापी कार्यक्रम गरी 42औं वार्षिक उत्सव मनाएको हो। बागलुङका शिक्षासेवी स्वर्गीय राइटर हिराबहादुर खड्काको सहयोगमा ताप्लेजुङबाट आएका सूर्यबहादुर पोमुको एकल नेतृत्वमा 2037 साल माघ 25 गते श्री पञ्चमीको दिन स्थापना भएको तत्कालीन प्रेम सिंह देवी आवासीय माविलाई 2065 सालमा स्थानीय श्याम प्रसाद शर्माको नेतृत्वको टोलीले नयाँ व्यवस्थापनका साथ सञ्चालन गर्दै आएको छ। प्ले ग्रुपदेखि कक्षा 12 हुँदै बीबीएस सम्मको कक्षा सञ्चालन हुँदै आएको हो। कार्यक्रममा संस्थापक पूर्व अध्यक्ष ध्रुवबहादुर केसी, बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुरज बोसेल, प्याप्सनका केन्द्रीय सदस्य नवराज श्रेष्ठ, एन प्याप्सन बागलुङका जिल्ला अध्यक्ष नेत्रलाल नेउपाने, गुराँस विद्या सदनका प्रिन्सिपल निशान खड्का, अमर आदर्श आवासीय माविका प्रिन्सिपल हेमन्त थापा, प्रिसियस एकाडेमीका अध्यक्ष राजन प्रसाद शर्मा, अभिभावक तेजबहादुर कुँवर, सन्तोष र सीता सापकोटा लगायतले मन्तव्य व्यक्त गरेका थिए।
नेपाल नाई संघ जिल्ला कार्य समिति तनहुँको सातौं जिल्ला अधिवेशन दमौलीमा सम्पन्न भएको छ। अधिवेशनले मोहम्मद मोबिन आलमलाई सर्वसहमत रूपमा अध्यक्ष पदमा निर्वाचित गरेको छ। संघको उपाध्यक्ष पदमा राज मोहम्मद मिया, सचिवमा अर्जु ठाकुर निर्वाचित भएका छन्। यसैगरी सहसचिवमा मोहम्मद अजिर, कोषाध्यक्षमा मोहम्मद इन्दिस लगायत रहेका छन्। सदस्य पदमा क्रमशः नसिब मिया, मोहम्मद रियाजत, मोहम्मद इनुस सर्वसहमत निर्वाचित भएका छन्। यसैगरी सल्लाहकारमा शत्रुघ्न ठाकुर, नसिब मिया चयन भएका छन्। कार्यक्रममा प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले संगठन सुदृढीकरणका लागि सबै श्रमिक, मजदुर र व्यवसायीहरू एक हुन जरुरी रहेको बताए। कार्यक्रममा नेपाल ट्रेड युनियनका जिल्ला सभापति सूर्यचन्द्र हड्खले, नेपाली कंग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, ट्रेड युनियन गण्डकी प्रदेश समितिका सहसचिव प्रमोद पौडेल र शिक्षक नेता लोकराज सेडाईले संगठन विस्तारमा सबैले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताए।
झापाको बेर्तामोडमा लोकतन्त्र संवाद तथा नागरिक शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्लाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, पूर्व मन्त्री, नागरिक समाज, अधिकारकर्मी, बुद्धिजीवी, पेसाकर्मी सहितको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। अन्तर्क्रियामा लोकतन्त्र सबलीकरण, सामाजिक न्याय, संघीयता र विकासका प्रभावकारिताका विषयमा 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रहरूमाथि जिल्लाका राजनीतिक दलका प्रमुखहरूले टीका टिप्पणी सहित धारणा तथा सहभागीहरूले जिज्ञासा र सुझाव राखेका थिए। कार्यपत्र प्रस्तुत गर्ने विज्ञहरूले लोकतन्त्रमा समान हक अधिकार, समानता, संविधानले प्रत्याभूत गरे अनुसार राज्य प्रणाली र शासन व्यवस्थापनमा आम नागरिकको पहुँच लगायतका विषयमा जोड दिएका थिए। उनीहरूले संघीयता कार्यान्वयन नै लोकतन्त्रको मेरुदण्ड भएको बताएका थिए। कार्यक्रममा नेपाल ल क्याम्पसका प्राध्यापक गणेश दत्त भट्ट, संघीयता विज्ञ डाक्टर विनय मिश्र र सर्वोच्च अदालतका अधिकृत रञ्जना विश्वकर्माले कार्यपत्र प्रस्तुत गरेका थिए।
राष्ट्रिय सहकारी बैंकमा 20 लाख रुपैयाँको सेयर लगानी गरी अर्घाखाँचीकै धेरै सेयर लगानी गर्ने पहिलो सहकारी बनेको छ। 15 करोड पुँजी र 72 लाख जगेडा कोष गरेको त्रिवेणीले राष्ट्रिय सहकारी बैंकमा 20 लाख रुपैयाँ बराबरको सेयर खरिद गर्न सफल भएको हो। त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा शनिबार सन्धिखर्कमा आयोजित सञ्चालक समिति सहित 11वटा उपसमितिको संयुक्त बैठक मार्फत यस्तो जानकारी गराइएको हो। बैठकमा बोल्ने अधिकांश वक्ताहरूले व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रलाई आर्थिक समृद्धिमा लैजान सहकारीलाई भरपूर सदुपयोग गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्।
झापाको काकरभिट्टामा रहेको होटल हिकोला हेरिटेजको 3 दिवसीय वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। भारतीय सीमावर्ती पानी ट्याङ्की नाका हुँदै स्थलमार्गबाट नेपाल भित्रिएका पर्यटकलाई बाजागाजा र नाचगान सहित स्वागत गर्दै होटल हेकोलाले वार्षिक कार्यक्रमको सुरुवात गरेको थियो। 2076 माघ 26 गते स्थापना भएको होटल हिकोला हेरिटेजको यो तेस्रो वार्षिक उत्सव हो। प्रदेश 1 सरकारका तत्कालीन मुख्यमन्त्री शेरधन राईले होटल हेकोला हेरिटेजको उद्घाटन गरेका थिए। उद्घाटन लगतै कोरोना संक्रमण बढेपछि पूर्ण सञ्चालनमा नआउँदै होटल बन्द भएको थियो। होटल परिसरमा आयोजित समारोहका बीच प्रदेशसभा सदस्य गोपाल तामाङले वार्षिक उत्सव कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रम उद्घाटनपछि होटल व्यवस्थापन लाखे नाच सहितको सांस्कृतिक टोली लिएर नेपाल भित्रने पर्यटकको स्वागत सत्कारका लागि मेची पुल पुगेको थियो।
बाराको महागढीमाई नगरपालिकाको आर्थिक सहयोग र बारा जिल्लाका युवाहरूको सहभागितामा जिल्ला स्तरीय म्याराथन गढीमाई रन 10 किलोमिटरको दौड सम्पन्न भएको छ। नगर प्रमुख उपेन्द्र प्रसाद यादव प्रमुख अतिथि रहेका कार्यक्रममा वडा अध्यक्ष विश्वनाथ कुशवाहा, मोतीलाल कुशवाहा लगायतको उपस्थिति रहेको थियो। म्याराथनमा 305 जना पुरुष खेलाडीहरूको सहभागिता रहेको थियो। आयोजित म्याराथन दौड प्रतियोगितामा महागढीमाई फाउन्डेन नेपालका रजनीश कुशवाहा, सुनिल कुशवाहा, कृष्ण कुमार गुप्ता, मेटाफुल अन्सारी, जियालाल कुशवाहा लगायतको उपस्थिति रहेको थियो। दौड प्रतियोगितामा शत्रुघ्न पटेल प्रथम, उमाकान्त यादव द्वितीय र विजय राम तृतीय भएका थिए। प्रतियोगितामा प्रथम हुनेले नगद 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुनेले नगद 11,000, सिल मेडल र प्रमाणपत्र हात पारेका थिए।
पाल्पा जिल्लाको तानसेन असन टोलमा लोपोन्मुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले नेवारी भोज खुवाइने भएको छ। तानसेन 2 असन टोल विकास संस्थाको आयोजनामा फागुन 5 गते नेवारी भोजको आयोजना गरिएको संस्थाले जनाएको छ। तानसेनमा संस्थाले गरेको पत्रकार सम्मेलनमा जानकारी दिँदै लोपोन्मुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना र पुस्तान्तरणका लागि नेवारी भोज गरिने भएको संस्थाका अध्यक्ष अनुजा बज्राचार्यले बताए। नेवारी भोजका लागि प्रति व्यक्ति 900 को कुपन लिनुपर्ने र खानामा 20 भन्दा बढी प्रकारका परिकारको खाना रहने र करिब 400 जनाको सहभागिता रहने संस्थाका अध्यक्ष बज्राचार्यले जानकारी दिइन्। मेलाबाट बचत रकम संस्थाको विकासमा लगाउने संस्थाको योजना छ। पहिले पनि यस्ता खालका मेला गरेको जनाउँदै संस्थाका पूर्व अध्यक्ष शकुन्तला बज्राचार्यले नेवारी परम्परा र नेवारी खानाको बारेमा जानकारी दिँदै सांस्कृतिक कार्यक्रमसँगै सम्मान समेत गरिने बताए।
डोटीमा श्री भैरव प्रसाद गण सिलगढीले विभिन्न लोपोन्मुख आकर्षण खाले प्रतियोगिता आयोजना गरी नागरिकका मन जित्दै आएको छ। जस अन्तर्गत डोटेली कला संस्कृति पर्दछन्। परम्परा कालदेखि चल्दै आएका तर वर्तमान समयमा संरक्षणको पर्खाइमा रहेका डोटेली संस्कृतिलाई जोगाउन यस्ता सांस्कृतिक कार्यक्रमले सहयोग पुग्ने गरेका छन्। साथै डोटेली संस्कृति झल्काउने पहिरनले पनि स्थान पाएको छ। विभिन्न भाषाभाषी जात जातिको बसोबास रहेको डोटी जिल्लामा आआफ्नै भिन्न खाले संस्कृति, रहनसहन, लवाई खुवाईको झल्को पाइन्छ। डोटेली लोपोन्मुख तथा लुकेर रहेका संस्कृतिको जगेर्ना गरी बाहिर ल्याउन यस्ता सांस्कृतिक कार्यक्रमले सहयोग पुग्ने आयोजकको भनाइ छ।
झापाको अर्जुनधारा स्थित प्रणामी टोलमा बस्ने परिवारको आयोजनामा सप्ताह ज्ञान महायज्ञको थालनी भएको छ। शनिश्चरीमा श्रीकृष्ण प्रणामी नेपाल सत्संग सेवा परिषद झापाका अध्यक्ष मिलन कुमार बस्नेतले निजी तवरमा निजी निवासमा श्रीमद तारतम वाणी एवं श्रीमद भागवत कथा महायज्ञको आयोजना गरेका हुन्। सामाजिक तथा धार्मिक व्यक्तित्व बस्नेत परिवारले आयोजना गरेको सप्त दिवसीय पारायणको उपलक्ष्यमा आयोजित शोभायात्रा तथा नगर परिक्रमा कार्यक्रममा श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु आचार्य श्री 108 श्रीकृष्ण प्रणामीजी महाराज पनि सहभागी भएका थिए। कार्यक्रममा महाराजले उपस्थित भक्तजन तथा आयोजक परिवारलाई सम्बोधन समेत गरेका थिए।
मोरङको उर्लाबारी 7 स्थित बेतनी सिमसारमा अहिले वनभोज खान आउने आगन्तुकहरूको घुइँचो बढ्न थालेको छ। पछिल्लो समयमा बेतनी सिमसार पर्यटकीय स्थलको रूपमा चिनिँदै गइरहेको छ। बेतनी सिमसार 55 हेक्टर बराबर क्षेत्रफलमा फैलिएको छ। उर्लाबारीको मंगलबारे चोकबाट करिब 2 किलोमिटर उत्तर पर्ने उर्लाबारीको पर्यटकीय स्थलको रूपमा विकसित भइरहेको छ। सिमसारमा पर्यटकहरूलाई आकर्षित गर्नका लागि दुईवटा कृत्रिम पोखरी निर्माण गरिएको छ। बेत प्रजातिको वनस्पति पाइने भएकाले सो क्षेत्रलाई बेतनी सिमसार नामाकरण गरिएको हो। प्रत्येक शनिबार बेतनीमा सयौंको संख्यामा आउने गर्दछन् भने अरू दिनमा पनि बालबालिका, युवा युवतीहरू वनभोज खान आउने गरेका छन्। आगामी दिनमा बेतनी क्षेत्रलाई अझै रमणीय र सुन्दर बनाउँदै लैजाने बेतनी सामुदायिक वनका उपभोक्ता समूहका कोषाध्यक्ष अर्जुन बास्तोलाले बताए।
झापा बिर्तामोड 4 को गोविन्द्र बहुमुखी महाविद्यालयले master of business administration MBA र मास्टर अफ कम्प्युटर एप्लिकेसन स्नातकोत्तर तहको कक्षा उद्घाटन गरेको छ। महाविद्यालयले शुक्रबार शैक्षिक सत्र 2079-80 देखि स्नातकोत्तर तहको MBA र MCA को कक्षाको सञ्चालन गर्ने उद्देश्यले उद्घाटन गरेको हो। झापा, इलाम, ताप्लेजुङ र पाँचथर जिल्लाभरिमै पहिलो पटक स्नातकोत्तर तहको MBA र MCA कक्षा सञ्चालन गर्ने पहिलो महाविद्यालय गोविन्द्र भएको महाविद्यालयका प्राचार्य डाक्टर रूपक प्रसाद खनालले जानकारी दिए। कार्यक्रममा स्वागत महाविद्यालयकी भाइस प्रिन्सिपल सरू खनालले गरेको कार्यक्रममा प्रमुख अतिथि शाह, बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जलकुमार गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए।
पर्वतमा यस वर्ष 14 चरणमा हात्तीपाइले रोग विरुद्धको आम औषधि खुवाइने भएको छ। यो वर्ष 14 चरणमा खुवाएर हात्तीपाइले रोग विरुद्धको औषधि अभियानको सुरुवात गरिएको हो। स्वास्थ्य कार्यालयका निर्मित प्रमुख सन्तोष पौडेलले यस वर्ष अन्तिम चरणमा औषधि खुवाउन थालिएको जानकारी गराए। आगामी फागुन 11 गतेदेखि एक सातासम्म औषधि खुवाउने अभियान सञ्चालन गरिने जनस्वास्थ्य कार्यालयले जनाएको छ। गत मङ्सिरमा जिल्लाको बढी जोखिम रहेको कुस्मा नगरपालिका 1 पाङमा 320 जनाको परीक्षण गरिएकोमा एकजनामा हात्तीपाइलेको जीवाणु भेटिएको थियो भने बिहादी गाउँपालिका 2 बर्राचौरमा 319 जनाको परीक्षण गरिएकोमा एकजनामा जीवाणु भेटिएको सुवेदीले जनाए। हात्तीपाइले रोग विरुद्धको औषधि कुल जनसङ्ख्या 1,32,804 जनालाई खुवाइने तयारी गरिएको छ। यसैबीच मोदी गाउँपालिकाले पनि हात्तीपाइले रोग विरुद्धको औषधि सेवनको तयारी पूरा गरेको जनाएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।